बिहान चाहिँ यसरी सम्भावना छैन।
अहिले जम्मा टोटली तपाईँले दुध चाहिँ कति बेचिराख्नु भएको छ?
अहिले एउटा दुन छोडेँ, एउटा पनि अब ब्याउने गाई थाक्न थाक्न लाग्यो, दुईवटा मात्रै दुधैछु। त्यसो गर्दा म 50-52 लिटर बेच्दैछु,
50-52 लिटर दैनिक रूपमा बेचिराख्नु भएको छ।
दैनिक बेच्दैछु।
त्यसको अहिलेको बजार भाउ तपाईँले जुन फ्याटसम्म लाँदाखेरि कति रकम आउँछ त्यो 50-52 लिटरको एक दिनको?
एक दिनको त यस्तो हो, एक दिनको
होइन, एक दिनको हिसाब गर्दाखेरि कति आउँछ होला?
3000, 3100, 3200, 2800 त्यस्तै हुन जान्छ।
टनेलो पनि देखिन्छ, तर टनेलोमा प्लास्टिक छैन नि दाजु, के भयो यसो?
प्लास्टिक हावाले उडायो भाइ अस्ति 4 दिन भयो आज।
ए हो, त्यति ठुलो हावा आयो है यो ठाउँमा।
प्लास्टिकको लकहरू त्यहीँ छ टनेलमै, लकै चुडिने गरेको हावा त्यो चाहिँ उडाइदियो बिचमा घुमाएर। एउटा गाई पाल्छु 2 लाखको, अनि म 10 लिटर दुध बेच्छु, 20 लिटर बेच्छु, अनि घरमा नि खान्छु भन्ने मान्छेलाई चाहिँ फाइदा छैन।
भनेपछि पाल्दाखेरि एउटा नपाल्ने, 4-5वटा पाल्ने।
पाल्दाखेरि एमाउन्ट अलिक बढी पाल्नु पर्यो, दुध अलिक बढी निकाल्नु पर्यो, अनि खानकी चाहिँ एउटै रेसियोमा दिनु पर्यो। गाई पाल्नलाई त्यस्तो घाँस 50 भारी दैनिक काट्नु पर्दैन त भाइ, 2-3 भारी घाँस काट्यो भने 4-5वटा गाईलाई पुग्छ क्या।
ल साथीहरू, अहिले चाहिँ म छथरजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय नजिकै लोकेन्द्र चापागाईको घरमा आइपुगेको छु र उहाँको गाईबस्तु यहाँ तपाईँहरूलाई देखाउँदैछु है। कत्रो कत्रो रहेछ त पालेको त। ओहो, है यो घाँस काट्ने मान्छे को हो दाजु?
म आफै काट्छु नि भाइ, कसले काट्छ घाँस आफ्नो गाईलाई?
तपाईँ खालि एउटा मोटरसाइकल लिएर डुल्दै ठिक्क हुन्छ, तपाईँले घाँस काट्नुहुन्छ भन्ने त मलाई लागेन त हौ दाजु।
अनि यो कसले घाँस काटेर कसरी पालिएको छ नि त भाइ? मैले घाँस काटिनँ भने यहाँ हेर्न, घाँस काटेको बेला लुगा कस्तो लगाएको छु, खुकुरी कस्तो भिरेको छु, टोपी कस्तो लगाएको छु। म बाइकमा हिँड्दा यस्तै हिँड्छु त भाइ।
होइन, त्यो यही ड्रेसअपमा चाहिँ हिँड्नुहुन्न होइन? होइन साँच्चै गाई त यो त के भन्छ यसलाई, ठुलो खालको गाई, होलिस्टेन गाई हो।
यो होलिस्टेन हो। हो,
ओहो, यो गाईलाई कति पर्छ दाजु अहिलेको ठ्याक्कै भाउमा, अहिलेको समयमा ठ्याक्कै किन्नु पर्दा?
अहिले त कति पर्छ भाइ? पहिला बेच्न मैले 2 लाख हालेको, अब दोस्रा हुन्छ यो।
2 लाख।
यो पहिला बेच्न 2 लाख हालेको, यो 22 लिटर जति दुध दियो।
22 लिटर।
अब अर्को यसचोटि यसले 30 लिटर कटाउँछ।
अहिले हालसाल चाहिँ कति लिटर दिइरहेछ?
अहिले यो ठ्याक्कै दुहुन छोडेको छ। अब यो
दुहुनुभन्दा अगाडिसम्म चाहिँ कति दिइरहेको थियो? 22 लिटर।
22 लिटर लैनामा दियो, 10 लिटर दुहुँदा दुहुँदै यसलाई थकाएँ मैले।
किन त्यसरी 10 लिटर दुध दुधा दुधै लस गर्नुभएको?
होइन, ब्याउनलाई अब 1 महिना मात्रै छ, त्यसो हुँदा त्यसलाई चाहिँ थकाउनै पर्छ भनेर थकाएको।
ल यहाँ कान्छी घाँस काट्ने कान्छी छोरी पनि देखाइदिइहाल्छु भनेको, कान्छी छोरी लुक्यो।
कान्छी छोरी कहिले काहीँ कहिले काहीँ आउँछ टोपी भन्नुमा जस्तो।
कान्छी यता आऊ त ल, घाँस काट्ने हो कि तिमी चाहिँ? यहाँ आऊ न यहाँ। ल कान्छी एकदम है, कान्छी छोरी चाहिँ घाँस काट्ने होइन,
यो गाई 2.5 लाखमा बेचिन्छ।
यहाँ दाईहरू भन्नुहुन्छ तेरो गाई 2.5 लाख किन्ने कसैले।
ऊ चाहिँ कान्छी छोरी होइन, घाँस काट्ने मान्छे है, यहाँ एकदम नाम्लो साम्लो बोकेर होइन।
यस्तो छ भाइ, यो गाई चाहिँ नि अहिले चाहिँ
यो गाई 2.5 लाखमा बेचिन्छ यस्ताले,
हजुर,
यो गाई
2.5 लाखमा बेचिन्छ यो गाई।
यो अढाईमा बिक्छ अब?
अब बिक्छ, त्यहाँभन्दा घटीमा पाइँदैन यो गाई। अढाईभन्दा घटीमा यता मजुवा सिन्धुवा नामदाङ साइडतिर हो भने दिँदैन त्यहाँभन्दा घटीमा।
2.5 लाख रुपियाँ चाहिँ यो ठ्याक्कै ब्याएपछि यसको दाम पर्यो भनेपछि यो 2.5 लाख।
पर।
अनि यो गाईलाई चाहिँ कति पर्छ ल भन्नु त?
यो त अलिक कमै पर्छ भाइ, यो अलिक बुढो भयो, 5 बेते भयो।
5 बजे।
दुध चाहिँ यसको पनि 22 लिटर छ, बाछी छ काखमा। यो चाहिँ अहिले तत्काल अब किन्ने मान्छे आयो भने 1 लाख जतिमा बेच्छु।
1 लाखमा चाहिँ यो बेच्ने। अनि यो यतापट्टि भएको गाईले चाहिँ कति दुध दिन्छ दाजु?
यो पनि राम्रै गाई हो, 2 लाखमा ल्याएको हामीले।
2 लाख
अब अहिले त अब लैनो हुँदा मात्रै दाम हुन्छ भाइ यसको। अब यो छिटो भइसक्यो।
ठिटो। भनेपछि यो लैना हुने के कस्तो ब्याउनेवाला छ
यो होइन, ब्याउन त ब्याइहाल्छ नि भाइ, गाई नब्याएर त अनि किसान मरिहाल्यो नि।
के छ? अनि यो जुन अब तपाईँले यति ठुल्ठुलो गाईहरू 2 लाख, 2.5 लाखको, 1 लाखको, 1.5 लाखको गाई पाल्नु भएको छ, यसबाट कस्तो छ आम्दानी?
होइन, आम्दानी 50-50 हुन्छ। गाईले आधी खान्छन्, आधी हामीलाई भात खाने पैसा पुऱ्याउँछन्,
2 लाख भयो भने 1 लाख रुपियाँ चाहिँ बच्यो भनेपछि गाई पालन व्यवसाय गर्नुलाई पनि त्यस्तो नोक्सान छैन कृषकहरूले।
बच्छ। दाना घाँस खोलेमा गाईले आधी खान्छन् दुधको पैसा, आधी किसानलाई हुन्छ। यसको खुद नाफा भनेको चाहिँ गोबर, यो गहुँत अनि यसका बाछी,
बाछी बाछा।
खुद नाफा।
ए, अनि यो पल्लो साइडमा भएको गाईले चाहिँ कति दुध दिँदैछ अहिले?
त्यसको छैन भाइ, त्यो भर्खर भर्खर ब्याएको, अस्ति 1 महिना अगाडि बाछा फालिदियो,
ए
तैपनि अहिले पनि 20-22 लिटर दुध छ त्यसको पनि।
20-22 लिटर। अनि अहिले जम्मा टोटली तपाईँले दुध चाहिँ कति बेचिराख्नु भएको छ?
अहिले एउटा दुन छोडेँ, एउटा पनि अब ब्याउने गाई थाक्न थाक्न लाग्यो, दुईवटा मात्रै दुधैछु। त्यसो गर्दा म 50-52 लिटर बेच्दैछु।
50-52 लिटर दैनिक रूपमा बेचिराख्नु भएको छ।
दैनिक बेच्दैछु।
त्यसको अहिलेको बजार भाउ तपाईँले जुन फ्याटसम्म लाँदाखेरि कति रकम आउँछ त्यो 50-52 लिटरको एक दिनको?
एक दिनको त यस्तो हो, एक दिनको
होइन, एक दिनको हिसाब गर्दाखेरि कति आउँछ होला?
3000, 3100, 3200, 2800 त्यस्तै हुन जान्छ।
2800 3000सम्म लु राखिदिउँ होइन
2800देखि 3200को बिचमा पर्छ पैसा।
पऱ्यो।
फ्याट एसएनएफ त्यसको चाहिँ के अरे हरेक हिसाब निकाल्नुपर्छ। त्यो दैनिक दुधको दैनिक नाप हुन्छ। त्यो गाई बस्तु कहिले काहीँ अब पशु हो, कहिले काहीँ बिरामी यसो उसो भयो भने के भयो भने घाँस खोले खाएको छैन, मिलेको छैन भने अलिक पैसा घट्छ, त्यो दुधको क्वालिटी आउँदैन।
ए भनेपछि पशुपालनबाट पनि फाइदै छ होइन त गर्न सक्नेलाई?
गर्न सक्नेलाई फाइदै छ। तर अब एउटा गाई पाल्छु 2 लाखको, अनि म 10 लिटर दुध बेच्छु, 20 लिटर बेच्छु, अनि घरमा नि खान्छु भन्ने मान्छेलाई चाहिँ फाइदा छैन।
भनेपछि पाल्दाखेरि एउटा नपाल्ने, 4-5वटा पाल्ने।
पाल्दाखेरि एमाउन्ट अलिक बढी पाल्नु पर्यो, दुध अलिक बढी निकाल्नु पर्यो, अनि खानकी चाहिँ एउटै रेसियोमा दिनु पर्यो। गाई पाल्नलाई त्यस्तो घाँस 50 भारी दैनिक काट्नु पर्दैन त भाइ, 2-3 भारी घाँस काट्यो भने 4-5वटा गाईलाई पुग्छ क्या,
यति धेरै गाई छ नि, यिनीहरूलाई 2-3 भारी घाँसले पुऱ्याउनुहुन्छ तपाईँ?
2-3 भारीले पुग्छ।
अनि एउटाले खाइदिएला नि त त्यो यो 2.5 लाखको भन्ने यो पल्लो साइडको गाईले नै 3 भारी घाँस त खाला जस्तो छ।
त्यसरी खाँदैन। गाईलाई कुटी काट्ने, कुटी काटेर चाहिँ त्यसलाई अब हाम्रामा अहिले त्यो जोखेर घाँस दिने चलन छैन। यो 200 केजीको गाई छ भने करिब करिब 30-35 केजी खाना पायो भने हुन्छ क्या उसलाई, पानी सानी सबै मिलाएर
ए पानीहरू दाना पानी सबै दिनु पऱ्यो होइन त?
दिनु पर्यो।
ए भनेपछि कृषकहरूले उन्नत जातको गाई पाल्दाखेरि नोक्सान छैन होइन त?
यस्तो उन्नत जातको गाई पाल्दा गाई ल्याएपछि भटाभटी मरेनन् भने किसानलाई घाटा छैन। मर्दा पनि बिमा गरेका हुन्छन्, 1 लाखभन्दा माथिको बिमा कम्पनीले बिमा गरिदिँदैन। गाई मऱ्यो भने त्यो चाहिँ किसानलाई घाटै हो। अब 2.5 लाख हालेको गाई 1 लाख बिमा हुन्छ, के अर्थ भयो होइन? तर अब अर्को कुरा चाहिँ के हो भने गाई चाहिँ पाल्दाखेरि चाहिँ उन्नत जातकै पाल्नुपर्छ भन्ने म चाहिँ सल्लाह दिन्छु।
ए अनि यो तपाईँले मर्छ भट्टाभट्टी, मर्छ फट्टाफट्टा कोही कोही बेला भन्नुहुन्छ, त्यसरी मर्छ र गाईहरू?
मर्छ गाई होइन, यस्तो हुन्छ कहिलेकाहीँ के रोग हुन्छ भन्ने कुरै थाहा हुँदैन।
के रोग लाग्छ त्यस्तो?
रोग लागे त दबाई गरौँला। कहिलेकाहीँ कस्तो पनि भएको छ यही गोठमा भने बेलुका दुहेर 10, 12, 15 लिटर दुध दुहेर गाई दुध लगेर घर राख्यो, घाँसपात हालेर सुतिन्छ। बिहान आउँदा गोठमा गाई मरेको पनि रेकर्डहरू छन् कि।
ए
अब त्यसलाई के दबाई गर्ने, अब के बिराम भन्ने अप्ठ्यारो छ।
त्यति त्यसलाई दबाई गर्ने त्यो थाहै नपाए होइन त, उपचार गर्न नपाई मरेको हुन्छ।
मरेको त्यस्तो पनि छ।
के छ तपाईँको यो अहिले जुन पशुपालनदेखि बाहेक अरू व्यवसाय चाहिँ के गर्दै हुन्छ दाजु तपाईँले?
म कृषि पनि गर्छु, मटर रोप्छु, आलु रोप्छु, कोपी रोप्छु म।
ए कृषि पनि गर्नुहुन्छ है? ल म तपाईँहरूलाई देखाउँछु है उहाँको कृषि खेती है। यो पर देखिएको छ नि मटर दाजु,
हो,
मटर त एकदम राम्रो छ,
यो मेरै हो भाइ।
तपाईँकै हो?
हो,
ए अनि यो टनेलो पनि देखिन्छ, तर टनेलोमा प्लास्टिक छैन नि दाजु, के भयो यसो?
प्लास्टिक हावाले उडायो भाइ अस्ति 4 दिन भयो आज।
ए हो, त्यति ठुलो हावा आयो है यो ठाउँमा?
प्लास्टिकको लकहरू त्यहीँ छ टनेलमै, लकै चुडिने गरेको हावा त्यो चाहिँ उडाइदियो बिचमा घुमाएर। अब यसलाई नयाँ प्लास्टिक ल्याएर नहाली हुँदैन,
अब यसलाई फेरि अर्को प्लास्टिक लाउनु पर्यो कि अर्कै बनाउनु आँट्नु भएको छ?
फरक होइन। अरू पनि बनाउन चाहिँ आँटेको छु। अब यो चाहिँ भाटाको थियो, अब बनाउने फलामकै बनाउँछु दुई चारवटा, तर यसमा पनि प्लास्टिक हाल्छु, यसले काम दिन्छ, अझै 2 वर्ष भाटा बिग्रिँदैन।
2 वर्ष बिग्रिँदैन होइन? अनि यो हावा चाहिँ नि अत्याधिक ठुलो आएको यसचोटि यो ठाउँमा?
होइन, त्यस्तो ठुलो त होइन, चैत वैशाखमा अरू बेला पनि हावा त चल्थ्यो, तर यहाँ चाहिँ त्यो के भन्छ बुढापाकाले भुमरी सुमरी के भन्छ त्यो घुम्यो क्या, हावा घुम्दा उचालेर फालिदियो।
ए भुमरीले चाहिँ नभए भुमरी नआएको भए चाहिँ हावाले मात्रै चाहिँ त्यो टनेललाई उडाउनु सक्ने थिएन, फाल्ने थिएन।
त्यति सजिलै फाल्दैन, बाँडेको हुन्छ दसौँ ठाउँ 20 ठाउँ।
ए ए अनि यो यता पनि देख्दैछु टनेललाई, यसमा चाहिँ के खेती गर्नुभएको छ त्यहाँभित्र?
त्यसमा साग खेती छ भाइ।
कतिको आम्दानी लिनुहुन्छ सागबाट?
अनि 10-20 रुपियाँ मुठाको भाउ लाग्दा त अलि राम्रै होला। अहिले त 4 रुपियाँ मुठा अरे, मैले यसचोटि बेचिनँ भाइ, म सबै काटेँ, गाईलाई खोले खुवाउँदैछु, घाँस खुवाउँदैछु सागको
सागको घाँस भनेपछि भाउ नलागेर हो?
भाउ नलागेर।
कसरी छ अहिले बजार भाउ?
4 रुपियाँ मुठा,
4 रुपियाँ मुठा। भनेपछि यहाँबाट माथि बजारमा पुऱ्याउँदाखेरि 4 रुपियाँ मुठा।
4 रुपियाँ मुठा। त्यसमा पनि व्यापारीहरू के भन्छन् भने 800 ग्रामको हुनुपर्छ एक मुठा कम्तीमा, नभए 1 किलै हुनुपर्छ भन्छन्। अब 1 किलोको मुठा 4 रुपियाँमा बेचेर किसानलाई फाइदा छैन।
फाइदा छैन, बरु गाईलाई यस्तै ठुलो गाईलाई
गाईलाई घाँस दियो भने ढुक्क छ, लैना गाई दुध दिन्छन्, बरु 2 लिटर दुध बढ्छ।
दुध बढ्छ।
10 मुठा साग खायो भने 200 आउँछ बढी दुधमा, बरु त्यतातिर फाइदा छ। गाईले खाना पनि पाए, 10 रुपियाँ त पऱ्यो नि त।
अनि अहिले अब तपाईँ खुकुरी भिरेर निस्किनु आँट्नु भएको छ, कहाँ जानु आँट्नु भएको?
म घाँस काट्न हिँडेको भाइ, अब यिनै गाईलाई, यही गाईलाई।
ए यो गाईहरूकै लागि? ल हस् त दाजु, ल धन्यवाद।
ल हुन्छ भाइ।
अब यता तपाईँ देख्न सक्नुहुन्छ यहाँ खोले पकाउने कान्छी अनि कान्छी हजुरबा है, हजुरबा नातिनी होइन। तपाईँहरूको चाहिँ ड्युटी यो गाईलाई खोले पकाउने हो काका?
अलिअलि यसो कहिलेकाहीँ
कहिलेकाहीँ दिनमा कतिचोटि पकाउनुपर्छ?
तिनचोटि
3चोटि पकाउँदाखेरि यत्रो धेरै गाईलाई पुग्छ?
जति
जति पुग्छ है।
पानी पो दिनुपर्छ, खोले दिएर कहाँ सकिन्छ।
अनि फेरि पानी मात्रै दियो भने त दुध नआउला नि त।
दुध आउने दबाई छ नि,
ए दबाई पनि प्रयोग गर्नुहुन्छ? कस्तो दबाई त्यो भनिदिनु न।
दाना छ, के छ, ऊ छ, मकैको छ, खटाइ खटाइ दिनुपर्छ नि बाबु।
मकैको? ए मकैहरू दाना दिनुहुन्छ। दानाहरू दिएपछि त थोरै दिए पनि पानी दिएपछि भइहाल्छ, दुध त्यसै बढिहाल्छ होइन त।
पानी तान्छ, बढिहाल्छ।
ए अनि यो गोबर सोर्ने ठेक्का चाहिँ कसको छ?
ठेक्का जसले भेट्यो कान्छी
कान्छीको हो?
जो आयो त्यसले, गोठमा जो आउँछ त्यसले सोर्ने हो गोबर।
जो आयो
कान्छी कतिको घरमा काम गर्छ?
म घर कहिले काहीँ आउँछु, आएका बेला गर्छु।
कान्छी त आगो
अरू टाइम चाहिँ कहाँ बस्छ कान्छी?
अरू टाइम धनकुटा बस्छु, पढ्छु।
ए पढ्दैछ हौ? अहिले कतिमा पढ्दैछ?
Bachelor third year.
ए भनेपछि अहिले चाहिँ छुट्टी छ? छुट्टीमा आयो अनि त्यहाँदेखि हजुरबा हजुरआमालाई बाबा मम्मीलाई सघायो होइन।
छुट्टीमा आएर हजुरबा हजुरआमा बाबा मम्मीलाई सघाएको मात्रै।
अनि यो गोबर फाल नि त, टिप्नु पर्दैन, बेला भएन?
भएको छैन।
सोरै त पुरै एक हातले पो रहेछ त।
पर्छ भाइ, यो थोर थोरै हुँदा एक हातले फातो फुत्तो फाल्न मिल्छ।
अँ अँ
अहिले चाहिँ अब बिहान चाहिँ यसरी सम्भावना छैन।
अँ तर यो तपाईँले सिमेन्ट ढलाइ पनि गर्नुभएको रहेछ होइन यो गोठमा, अनि यो बाँस पनि लाउनु भएको रहेछ। जस गाईको पिसाब चाहिँ सर्लक्कै बगेर जाँदो रहेछ होइन त, त्यही भएर
पिसाब बगेन भने गाई हिला हुन्छन्, हिलो भयो भने थुनिलो हुन्छ, अनि के हुन्छ अलि रोगी हुन्छ, समस्या हुन्छ।
अँ थुनिलो है।
गाई थुनिलो भयो भने
गाईलाई चाहिँ जे सफा राख्नु पऱ्यो होइन त।
गाईलाई सफा राख्नुपर्छ।
ए ल यता तपाईँहरू देख्न सक्नुहुन्छ सानो बाछा छ। यो चाहिँ बाछा कि बाछी हो?
बाछी हो,
बाछी भनेपछि यो पनि उन्नत जातकै हुन्छ है यस्तै पछि।
उन्नत जातकै हुन्छ।
ए ल ल बाछी हेर्नु त कस्तो राम्रो। ओहो कति महिना पो भयो भन्दै हुन्थ्यो?
यो 2 महिनाको हो।
2 महिनामा यति ठुलो बाछा बाछी। ल यो पराल पनि छ।
उता उता भइसक्यो नि।
यो कुनिम के पो भन्छ, यो कुनिमै भन्छ होइन दाजु?
कुनै भन्छ यसलाई, कुनै एकदम
यो आफ्नै खेतीको हो?
होइन।
यो सब किनेको भाइ।
ओहो किन्नु पनि हुन्छ?
पराल त यहाँ हुँदैन अहिले, खेत रोप्न छोडियो अहिले।
अँ
अहिले खेत आफ्नो नरोपेपछि पराल किन्नै पर्छ हौ।
कसरी पर्छ? भारीको मुठाको के छ नि सिस्टम अहिले?
भारीकै सिस्टम छ, 600 रुपियाँ भारी भन्छन् गाउँमा।
अँ
त्यसलाई भाडा साडा के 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 सबै चिज मिलाउँदा 600ले यहाँ आइपुग्छ।
600ले यहाँ आइपुग्छ। अनि जस्तै एक भारीलाई 600 पर्छ भन्नुभयो, त्यो एक भारी घाँस चाहिँ नि कति दिनमा यो गाईबस्तुले खाइसक्छ?
यो त एकै दिनमा नि यति गाईले त एक भारी त
एकै दिनमा 600 स्वा
600 रुपियाँ
भनेपछि त निकै खर्चिलो पो हुँदो रहेछ होइन यो पराल खुवाउनु पनि।
खर्चिलै हुन्छ नि।
ए ल यहाँ त मुनि त साग त साँच्चै राम्रो छ, यो पनि खुवाइराख्नु भएको छ गाईलाई नै खोले
गाईलाई नै अब अहिले बिक्दैन।
अनि भावै छैन अनि के
भावै नभएर। आलुहरू पनि रहेछ होइन। आलु के छ? आलु कतिको फल्यो दाजु?
आलु राम्रै फलेको छ हौ।
कसरी छ केजीको अहिले बजारमा?
यहाँ मासतिर खनेर बोरा बोरा राखिरहेछ।
अँ
हिजो अस्ति चाहिँ अलि अस्ति 15 दिन अगाडि चाहिँ 50 रुपियाँ किलोसम्म बिक्यो।
अँ
अब अहिले बेचेको पनि छैन, के कसरी बिक्छ थाहा छैन, सोधेको पनि छैन।
ए भनेपछि राम्रै रहेछ आलु होइन त?
आलु राम्रै
सदाको हेरी कि नराम्रो सदाको हेरी?
होइन, राम्रै हो।
ए
अङ्कल ल्याइदिनुहुन्छ, अङ्कललाई पठाउँछु।
घाँस चाहिँ के को लिनु जानुभएको दाजु खास गरी?
अम्लिसाको हो भाइ।
ए अम्लिसो लिनु।
उति त कान लामा
काटेको पनि भिडियो नहेर न, आइहाल्छ भिडियो।
ए कान्लाको। ए
यहाँ पनि हेर्नु न, यता पनि आलु सालु खनेको,
होइन आलु त एकदम व्यापक रहेछ साँच्चै यहाँ।
उता उता निक्लिनु मटर
है तेरिका आलु त हो लु पाकेर है बोटै मरिसकेछ नि त।
त्यता उता खनेर राखेका छन्। उता माथि खनेका छन्।
ल अलैँची पनि रहेछ है, कागतीको बोट पनि रहेछ। अनि यता यो के हो? घाँसको बिउ होइन यो? घाँसै होइन यो? जय घाँस, जय घाँस, डाली घाँसहरू होइन। अस्ति नै अब गाईबस्तु धेरै भएपछि त के रहन्थ्यो रुखमा। ल साथीहरू यो क्षेत्रमा चाहिँ आलु पनि खनिसकेको छ है। ल यहाँको आलु फलाइ यस्तो छ है, यसचोटिको रहेछ। यो ठुलो आलु कि सानो आलु हो यस्तो? ल साधारण आलु। यो बोराको सबै आलु हो? ओहो लु आलु त राम्रो रहेछ नि त हौ, ठुल्ठुलो। पोहोरभन्दा अझै मसिनो।
ल हेर्न सक्नुहुन्छ आलु एकदम राम्रो छ। यो रातो खालको आलु रहेछ है साथीहरू। ल यस्तै छ है गाउँघरको जनजीवन होइन। प्रायःजसो अधिकांश सब्जी खेती नै यतातिर चाहिँ लगाउने चलन छ है सबै कृषकहरूले। अनि पशुपालन, सब्जी खेती यहाँको चाहिँ प्रमुख आयस्रोत नै सब्जी खेती नै हो है।
किन भयो ती गोडेका पनि उसलाई थाहा।
काका यो माथि यो देखिएको यो एभोकाडो यसरी फलो फलेन साँच्चै?
फलेन हौ, फलिरहेछ, अडिएन।
ए फल चाहिँ लागेको थियो
अस्ति बर्खाले फलेर सानो अडिएन, अहिले पनि अडिएन।
हो?
के गर्छ अब, नढालेको एकछिन।
होइन नढाल्नु, किनभने यसको उमेर पुगेको पनि छैन होला क्या फल्ने है।
उमेर त पुग्नु त स्याउ चाहिँ रोपेको।
स्याउ त फलो होइन,
स्याउ 2-3 उसै वर्षदेखि फलो नि, यत्रो यत्रो
है
स्याउ त तल बोटै हुँदा फलो।
फलो स्याउ
बोटै हुँदा फलो। अनि यो कि त्यस्तो कुनै औषधि पो गर्नुपर्छ कि यो एभोकाडोलाई?
यो थाहा नपाएर हो फुल अडिने,
भनेको
फुल चाहिँ असाध्यै राम्रो फुल्छ होइन,
दाना अडिने, फल
असाध्यै राम्रो फुल्छ, चिचिला नि
तर पछि
दाना अडिने लगत्तै
लाग्छ, पातला
दाना अडिँदैन।
दाना अडिँदैन।
दाना लाग्छ नि, अडिँदैन।
भनेपछि त्यो चाहिँ अब यो
त्यो चाहिँ औषधि छ अरे, खोइ ल्याएन केटाकेटीले
फलफुल यो विज्ञहरूलाई सोध्नुपर्ने भयो होइन त।
पर्ने हो।
साथीहरू यो चाहिँ ठ्याक्कै वडा कार्यालय नजिकैको क्षेत्र हो, नजिकै ठाउँ मैले तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू यो अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ 5 नम्बरको वडा कार्यालय, यो बोर्ड देखिसक्नुभयो, त्यो गेट हो वडा कार्यालयको। ठ्याक्कै वडा कार्यालयको गेटैदेखि मुनितिरको तपाईँहरूलाई आज मैले यहाँ जुन दृश्य देखाएँ त्यो चाहिँ वडा कार्यालयदेखि मुनिको दृश्य है साथीहरू। ल सब्जी खेती एकदम व्यापक छ, जतासुकै सब्जी खेती मात्रै हुन्छ है यो ठाउँमा चाहिँ।